चाहिँ आफू हिँड्यो ठाउँ त एक दिन न एक दिन त लिन्छ नि। यो पहिल्यै कति सालमा अगाडि पनि यस्तो काठमाडौँ डुबाएको थियो, त्यो अहिले फेरि डुबाइसक्यो। अब तपाईँको काठमाडौँमा अब हामी त यहाँ नडुब्ने ठाउँमा छौँ होला, होइन?
तपाईँको पनि डुबान भयो क्या?
होइन, मेरो त केही छैन हजुर, मेरो केही छैन। मेरो केही नभएपछि मलाई डुबाउँछ डुबा भन्ने मलाई केही चिन्तै छैन।
मतलब केही छैन भन्नाले के बस्ने ठाउँ छैन?
नै, म चाहिँ भाडामा बस्ने मान्छे हो। म भाडामा बस्दा म अलिकति सुरक्षिततिर छु।
सुकुम्बासी टाइपको?
म त्यस्तो त्यसरी बसेर म बस्ने त्यो त्यसरी मलाई जग्गा हडप्नु चाहिँ छैन। म हुकुमबासी चाहिँ मलाई बन्नु छैन। म एकदम स्वतन्त्र मान्छे हो।
त्यसो भए त तपाईँ सुकुम्बासी बस्तीमा गएर बस्नु पर्यो नि त त्यस दिन सर।
म किन बस्ने? म आफूले गरेर खान सक्छु, जमाउन सक्छु, कमाउन सक्छु, पछि गएर केही गरौँला। तर मलाई चाहिँ सुकुम्बासीमा बस्ने, म जस्तो बलियो बाङ्गो गएर अलि चाहिँ हुन्छ नि एउटा सिप भएको हट्टाकट्टा मान्छे गएर त्यो हुकुमबासीमा म गर्न चाहन्न। म सुकुम्बासीहरूलाई बरु साथ दिन तयार छु। के गर्न सक्छु मैले? धन दिन त चाहिँ आफू हिँड्यो ठाउँ त एक दिन न एक दिन त लिन्छ नि। यो पहिल्यै कति सालमा अगाडि पनि यस्तो काठमाडौँ डुबाएको थियो, त्यो अहिले फेरि डुबाइसक्यो। अब तपाईँको काठमाडौँमा अब हामी त यहाँ नडुब्ने ठाउँमा छौँ होला, होइन?
तपाईँको पनि डुबान भयो क्या?
होइन, मेरो त केही छैन हजुर, मेरो केही छैन। मेरो केही नभएपछि मलाई डुबाउँछ डुबा भन्ने मलाई केही चिन्तै छैन।
मतलब केही छैन भन्नाले के बस्ने ठाउँ छैन?
नै, म चाहिँ भाडामा बस्ने मान्छे हो। म भाडामा बस्दा म अलिकति सुरक्षिततिर छु।
सुकुम्बासी टाइपको?
म त्यस्तो त्यसरी बसेर म बस्ने त्यो त्यसरी मलाई जग्गा हडप्नु चाहिँ छैन। म हुकुमबासी चाहिँ मलाई बन्नु छैन। म एकदम स्वतन्त्र मान्छे हो।
त्यसो भए त तपाईँ सुकुम्बासी बस्तीमा गएर बस्नु पर्यो नि त त्यस दिन सर।
म किन बस्ने? म आफूले गरेर खान सक्छु, जमाउन सक्छु, कमाउन सक्छु, पछि गएर केही गरौँला। तर मलाई चाहिँ सुकुम्बासीमा बस्ने, म जस्तो बलियो बाङ्गो गएर अलि चाहिँ हुन्छ नि एउटा सिप भएको हट्टाकट्टा मान्छे गएर त्यो हुकुमबासीमा म गर्न चाहन्न। म सुकुम्बासीहरूलाई बरु साथ दिन तयार छु। के गर्न सक्छु मैले? धन दिन त।